बस्तीको स्वर हो, आवाज समुदायको, मेरो तपाईँको।
बिजय FM 101.6।
सामुदायिक रेडियो बिजय एफएम 101.6, इन्टरनेट अनलाइन बिजय एफएमको फेसबुक पेज एवं युट्युबसँगै हाम्रो पात्रो र नेपाली पात्रो मोबाइल एप्स मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको बेलुका 6:30 बजेको बिजय खबरमा श्रीमाया गाहा मगरको नमस्कार। बिजय खबरमा प्रमुख खबरका मुख्य मुख्य शीर्षकहरू। गैंडाकोटमा निशुल्क दन्त परीक्षण सम्पन्न, 63 जना लाभान्वित। इक्यान चितवनको अध्यक्षमा भोज बहादुर खड्का निर्वाचित। नेपाल कम्युनिस्ट पार्टी एमाले अध्यक्षमा केपी शर्मा ओली र महासचिवमा शंकर पोखरेल विजयी। रासोपा सभापति रवि लामिछानेलाई धरौटीमा छाड्न अदालतको आदेश। र सामुदायिक रेडियोलाई टिकाइराख्न समस्या भएको सामुदायिक रेडियो प्रसारक संघ अकोराबको भनाई। जेन्जी आन्दोलन घटना जाँचबुझ आयोगको म्याद एक महिना थपियो।
उपभोक्ताले ध्यान दिनुपर्ने कुराहरू।
मूल्य सूची वा वस्तुको लेबलमा अंकित मूल्य हेरी सामान खरिद गरौँ।
आफूले खरिद गर्न लागेको वस्तुमा नापतौल उल्लेख छ छैन र खुला वस्तु भए मूल्य सूची हेरेर मात्र खरिद गरौँ।
आफूले खरिद गर्न लागेको वस्तुको गुणस्तरमा ध्यान दिउँ।
व्यवसाय दर्ता गरेको व्यवसायीसँग मात्र सामान खरिद गर्ने बानी बसालौं।
वस्तुको उपभोग्य मिति हेरी खरिद गरौँ र उपभोग्य मिति गुज्रेका म्याद नागेका सामग्री खरिद नगरौँ।
सामान खरिद गर्दा बिल लिने बानी बसालौं।
मूल्य, तौल र गुणस्तरबाट ठगिएमा सम्बन्धित घरेलु तथा साना उद्योग कार्यालय वा उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालय वा मन्त्रालयमा खबर गरौँ।
गण्डकी प्रदेश सरकार, पोखरा, नेपाल।
जनक नमुना माध्यमिक विद्यालयको सूचना। जनक नमुना माध्यमिक विद्यालयमा स्थापनादेखि अध्यापन गराउनुहुने पूर्व शिक्षकहरूलाई सम्मान कार्यक्रम एवं पूर्व विद्यार्थी पुनर्मिलन कार्यक्रम यही पौष 5 गते शनिबार बिहान 10:30 बजे विद्यालयको काङ्ग्रेस चोक स्थित नमुना ब्लकमा आयोजना गरिएकोले पूर्व शिक्षक एवं पूर्व विद्यार्थीहरूलाई उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछौं। आयोजक कविराज आचार्य, अध्यक्ष भूपू विद्यार्थी समूह 2040-43, जनक नमुना माध्यमिक विद्यालय, गैडाकोट, नवलपुर।
बिजय खबरमा अब खबर विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी एमाले अध्यक्षमा केपी शर्मा ओली विजयी हुनुभएको छ। उहाँले आफ्ना प्रतिद्वन्द्वी ईश्वर पोखरेललाई भारी मतले पराजित गर्नुभएको छ। केन्द्रीय निर्वाचन आयोगका अनुसार नेता ओलीले 1663 मत प्राप्त गर्नुभएको छ। प्रत्याशी पोखरेलले 564 मत प्राप्त गर्नुभयो। त्यसैगरी महासचिवमा शंकर पोखरेलले 1228 मतका साथ विजयी हुनुभएको छ भने उहाँको प्रतिस्पर्धी सुरेन्द्र प्रसाद पाण्डेले 999 मत प्राप्त गर्नुभएको छ। रासपा सभापति रवि लामिछानेलाई थुनामुक्त गर्न अदालतले आदेश दिएको छ। उच्च अदालत बुटवलका सूचना अधिकारी रामबहादुर कुँवरले रविलाई 2 करोड 68 लाख रुपैयाँ जमानत बापत राख्न र त्यो राखेमा थुनामुक्त गर्न आदेश दिएको हो। त्यो बापत उच्च अदालतले थप 1 करोड रुपैयाँ धरौटी राख्न समेत आदेश दिएको छ। नेपाल शैक्षिक परामर्श संघ इक्यान चितवनको अध्यक्षमा भोज बहादुर थापा भोज बहादुर खड्का निर्वाचित भएका छन्। हिजो बुधबार सम्पन्न आठौं अधिवेशनबाट अध्यक्षमा खड्का निर्वाचित भएका हुन्। समितिका निवर्तमान अध्यक्ष दीपक चन्द्र भट्टराईका अनुसार उपाध्यक्षमा मेघराज कणेल, सचिवमा लक्ष्मण कणेल, कोषाध्यक्षमा गोकर्ण अर्याललाई निर्वाचित गरिएको छ। यस्तै रूपेश गौतम, बसन्त पराजुली, विशाल थापा र प्रचण्ड राज न्यौपाने संघको सदस्यमा निर्वाचित भएका छन्। निर्वाचन आयोग नेपालले आगामी माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि मतदान स्थल र मतदान केन्द्र तोकेको छ। आयोगले सातवटै प्रदेशको राजधानी रहेका जिल्लामा मतदान स्थल रहने गरी स्थान तोकिएको सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभएको छ। राष्ट्रिय सभाको निर्वाचनमा प्रदेशसभाका सदस्य, गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुख रहेको निर्वाचन मण्डलले मतदान गर्ने व्यवस्था रहेको छ। मतदान केन्द्र क प्रदेशसभाका सदस्यका लागि र मतदान केन्द्र ख गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिका प्रमुख र उपप्रमुखका लागि तोकिएको छ। बिजय खबरमा अब स्वास्थ्य खबरको पालो। भिटामिन सी मानव शरीरका लागि अत्यन्त आवश्यक पौष्टिक तत्त्व हो, जसले रोग प्रतिरोधात्मक क्षमता बढाउन, शरीरलाई स्वस्थ राख्न तथा विभिन्न संक्रमणबाट जोगाउन महत्त्वपूर्ण भूमिका खेल्छ। यसैबीच सहकर्मी मनिषा शर्माले मानव शरीरमा भिटामिन सी किन आवश्यक छ भनी आधारभूत स्वास्थ्य केन्द्र गैंडाकोट 8 मा कार्यरत सी अहेबा खुमकुमारी श्रेष्ठसँग सोध्नु भएको छ। प्रस्तुत छ उहाँसँगको कुराकानी।
भिटामिन सी शरीरमा भएका रक्तकोशिकाहरूलाई क्षति हुनबाट बचाउन र तन्तुहरू मर्मत गर्न र प्रतिरक्षा प्रणालीद्वारा सुदृढ पार्न मद्दत गर्ने भएकोले हाम्रो शरीरमा भिटामिन अति नै आवश्यक छ।
शरीरमा भिटामिन सी को कमी हुँदा देखिने लक्षणहरू के के हुन सक्छन्?
यसको कमी हुँदा देखिने लक्षणहरू त जस्तै छाला सुक्खा हुने हैन, अनि यो घाउ छिटो निको नहुनु, ओठहरू जिब्रो के मुखभित्र घाउहरू आइराख्नु, दाँत माझ्दाखेरि रगत आउने, हात खुट्टामा निलो दागहरू त्यो धब्बाहरू देखिन्छ, त्यो चाहिँ भिटामिन सी को कमी हुँदाखेरि रक्तकोशिकाहरूमा अब रगतको छापहरू त्यसो कारणले गर्दा देखिँदो रहेछ हैन। अनि त्यस्तो हुँदै जाँदाखेरि आफूलाई कमजोरी महसुस पनि हुने जस्तो लक्षणहरू देखिन्छ।
भिटामिन सी पाइने खानेकुराहरू के के हुन सक्छन्?
भिटामिन सी पाइने खानेकुराहरू त जस्तै अब अमिलो चिजहरूमा सबैमा पाइन्छ भन्ने हुन्छ, त्यसमा पनि विशेष गरेर अमला हैन, कागती, सुन्तला अनि स्ट्रबेरीहरू अनि भुइँकटहर, हरियो खुर्सानी अनि ब्रोकाउलीहरू यस्तो चिजहरूमा चाहिँ भिटामिन सी प्राप्त। यो दैनिक रूपमा हामीले खानुपर्छ। यसले धेरै स्टोर नगर्ने भएर दैनिक रूपमा हामीले पर्याप्त रूपमा खाने र यसले शरीरमा भएका मांसपेशीहरू, हड्डीहरू, छालाहरूलाई बचाउने काम गर्छ। यसको कमी भयो भने एउटा चाहिँ स्कर्बी भन्ने रोग लाग्छ हैन, जस्तै छालालाई नै सुक्खा भइराख्ने त्यस्तो खालको रोगहरू लाग्छ। यसबाट बच्नलाई चाहिँ भिटामिन सी युक्त खानेकुरा नै खानुपर्छ। जसमा चाहिँ अब एउटा लगाउने पनि हुन्छ, एउटा ट्याब्लेट पनि हुन्छ। अब खाएर मात्र भएन भने ट्याब्लेट पनि खानुपर्ने हुन्छ। भिटामिन सी ट्याब्लेट आउँछ, त्यसलाई हामीले चुसेर खान सक्छौँ। र अर्को एउटा सेरमहरू पनि आउँछ लगाउने खालको, त्यो पनि युज गर्न सक्छौँ। शरीरलाई अब नभई नहुने भएपछि त्यो दैनिक रूपमा हामीले खानै पर्छ हैन। यो पानीमा घुलनशील खालको एक प्रकारको भिटामिन हो। यो हाम्रो शरीरलाई अति नै आवश्यक पनि छ है। हाम्रो शरीरमा यसले छाला, हड्डी र रक्तकोशिकाहरूलाई बचाउने भएकोले हामीले दैनिक रूपमा थोरै, यो धेरै खान नि पर्दैन, दैनिक रूपमा थोरै खाउँ, आफ्नो शरीरलाई बचाउँ।
सूचना र जानकारी समुदायमा पुर्याउन सशक्त माध्यम बनेको सामुदायिक रेडियो पछिल्लो समय संकटमा परेको छ। रेडियोको 3 दशकको यात्रामा टिकाइराख्न चरम आर्थिक संकट भएपछि कतिपय त बन्द समेत भएका छन्। सामुदायिक रेडियो प्रसारक संघ अकोराबका अनुसार संघमा आबद्ध 387 रेडियो मध्ये पछिल्ला दिनमा 60 देखि 65 रेडियोले प्रसारण बन्द गरिसकेका छन्। परम्परागत शैलीमा सञ्चालन हुँदा रेडियोहरू समस्यामा परेका हुन्। यसैबीच रेडियोलाई कसरी समुदायमा टिकाइराख्ने भन्ने विषयमा केन्द्रित गर्ने भन्ने विषयमा छलफल गर्ने उद्देश्यले भोलिदेखि सौराहामा 3 दिने सम्मेलन आयोजना हुने भएको छ। पछिल्लो वर्ष रेडियो सुन्ने श्रोता कम हुँदै जाँदा रेडियोलाई कसरी बचाउन सकिन्छ भन्ने विषयमा सम्मेलनमा छलफल गरिने संघका वरिष्ठ उपाध्यक्ष गोविन्द देवकोटाले जानकारी दिनुभयो। सरकारले गत भदौ 23 र 24 गतिको जेनजी आन्दोलनको घटना सम्बन्धी जाँचबुझ आयोगको म्याद एक महिना थप गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बिहिबार बसेको मन्त्री परिषद बैठकले जाँचबुझ आयोगको म्याद एक महिना थप गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं सूचना तथा संचार मन्त्री जगदीश खरेलले जानकारी दिनुभयो। त्यस्तै बैठकले प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय पनि गरेको छ। 2078 को जनगणनाको प्रतिवेदन बमोजिमको दलित, आदिवासी जनजाति, खास आर्य, मधेसी, थारू, मुस्लिमको जनसंख्या प्रतिशतको आधारमा प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 अनुसूची 1 लाई संशोधन गर्न लागि प्रवक्ता खरेलले बताउनुभयो। त्यस्तै बैठकले विभिन्न बाल सुधार गृहमा रहेका र अवधि बाँकी रहेका 18 वर्ष माथिका व्यक्तिहरूलाई राख्नका लागि नुवाकोटको विदुरमा निर्माण भएको केन्द्रीय कारागारको खाली रहेको ब्लकलाई बाल सुधार गृहको रूपमा सञ्चालन गर्न स्वीकृति दिने निर्णय गरेको छ। बिजय खबरमा खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
छोरीको बिहे पनि आँटियो। सफा वातावरणमा राम्रो चिटिक्क परेको मिठो खाना पाइने पार्टी प्यालेस कुन छ होला, बुझ त नानी।
मैले बुझिसके बाबा, यही गैंडाकोट नगरपालिका नजिकै गैंडाकोट फन पार्क छ नि, त्यही गरौँ हुन्न र?
ल ल, गएर तुरुन्त बुक गरिहाल है।
हामी कहाँ रेस्टुरेन्ट, पार्टी प्यालेस, तातो चिसो पानी, वाइफाई सहितको एसी रुमहरू, अर्डर अनुसारको विभिन्न परिकारहरूको साथै झिरमा पोलेको मासु आफै बार्बेक्यू गर्न सकिने व्यवस्था भएको, जाडो मौसममा साउना स्ट्रिम बाथको सुविधा भएको, ग्रुपमा आउनेलाई साउना स्ट्रिममा विशेष छुटको व्यवस्था रहेको छ।
गैंडाकोट फन पार्क, गैंडाकोट 5 गैंडाकोट नगरपालिका कार्यालय अगाडि, प्रोप्राइटर नारायण सापकोटा। सम्पर्क नम्बर 078 50 15 04, मोबाइल 98 612 20 437।
जन्ममिति प्रमाणित गर्न थियो, के के कागजात चाहिन्छ होला?
एउटा निवेदन, नागरिकता प्रमाणपत्रको प्रतिलिपि, नाबालकको हकमा जन्मदर्ता प्रमाणपत्रको प्रतिलिपि, बसाइसरी आएको भए सोको प्रमाणपत्र, चालु आर्थिक वर्षसम्मको मालपोत र सम्पत्ति कर तिरेको रसिद र अन्य कागजात चाहिन्छ। आर्थिक ऐनमा व्यवस्था भए बमोजिमको दस्तुर लाग्छ।
गैंडाकोट नगरपालिकाद्वारा जनहितमा जारी सन्देश।
विश्रामपछि बिजय खबरमा यहाँलाई पुनः स्वागत छ। अब बाँकी खबर। गैंडाकोटमा भएको निशुल्क दन्त परीक्षणमा 63 जना लाभान्वित भएका छन्। बिहिबार गैंडाकोट काङ्ग्रेस चोक स्थित त्रिनेत्र साकोसको परिसरमा कार्यक्रम भएको हो। दन्त शिविर त्रिनेत्र बचत तथा ऋण सहकारी संस्था लिमिटेड र लायन्स क्लब अफ गैंडाकोट मौलाकालिकाको संयुक्त आयोजनामा भएको थियो। कार्यक्रममा senior district department coordinator lion Rajendra गौतमले सामाजिक उत्तरदायित्व अन्तर्गत दन्त परीक्षण शिविर राखेर जनताको सेवा गरेको बताउनुभयो। उहाँले यस्तो किसिमको शिविरहरू बेला बेलामा गर्दै आएको र आगामी दिनमा पनि गर्ने बताउनुभयो। त्रिनेत्र बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष कुलनाथ कडेलले सदस्यहरू स्वस्थ रहे भने संस्था स्वस्थ हुन्छ, त्यसकारण सदस्यहरूको स्वास्थ्यको लागि संस्थाले विभिन्न कार्यक्रम गर्दै आएकोमा अहिले दन्त परीक्षण गरेको बताउनुभयो। लायन्स क्लब अफ गैंडाकोट मौलाकालिकाका अध्यक्ष लायन जनक पौडेलले क्लबले विभिन्न कार्यक्रम सामाजिक कामहरू गर्दै आएकोमा आजको दन्त शिविरबाट धेरै सेवाग्राहीहरू लाभान्वित भएको बताउनुभयो। गणपति डेन्टलका सञ्चालक डाक्टर शरद शर्मा गैरेले मानिसहरूले दाँतको सरसफाई र उपचार बेला बेलामा गर्नुपर्ने बताउनुभयो। दाँतलाई कुनै रोग लाग्नु दिनुभन्दा पूर्व सावधानी अपनाएर नियमित सरसफाई गर्नुपर्ने बताउनुभयो। दन्त शिविर प्राविधिक सहयोग गणपति डेन्टल भरतपुरमा रहेको छ। कार्यक्रममा त्रिनेत्र बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सचिव डोलराज पाण्डेले स्वागत मन्तव्य राख्नुभएको कार्यक्रमको सहजीकरण लायन्स क्लब अफ गैंडाकोट मौलाकालिकाका उपाध्यक्ष लायन शङ्कर आचार्यले गर्नुभएको थियो। बिजय खबरमा अब कृषि खबरको पालो। तरकारी मध्ये आलु एक प्रमुख तरकारी हो जुन स्वास्थ्यका लागि उपयोगी मात्र होइन, बजारमा पनि यसको माग उच्च रहेको पाइन्छ। सजिलो खेती, छोटो समयमा उत्पादन र राम्रो आमदानीका कारण आलु खेती किसानहरूको रोजाइमा पर्ने गर्दछ। यसैबीच हामीले बागवानी विकास अधिकृत स्वस्तिका चौहानसँग आलु खेतीमा लाग्ने प्रमुख किराहरू र तिनको नियन्त्रणबारे सोधेका छौँ।
प्रस्तुत छ उहाँसँगको कुराकानी।
धेरै पानी पनि चाहिँदैन, तर पानी चाहिँ चाहिन्छ। अनि अर्को चाहिँ त्यान्द्रा त्यो मजाले छोड्ने बेलामा चाहिन्छ। जब त्यो आलुको दाना चाहिँ अब ठुल्ठुलो परिपक्व अवस्थामा आउन आउन थाल्यो भनेपछि त्यसलाई पानी हाल्नु भएन होइन। त्यसपछि चाहिँ त्यतिकै सुकाइराख्ने हो। अनि त्यस पछाडि हामीले चाहिँ पछि आलु खनेर निकाल्ने हो।
हजुर म्याम, यो जुन आलु रोपिसकेपछि हामीले आलु जुनसुकै बालीमा पनि विभिन्न रोगहरू देखिन सक्छ। आलुमा चाहिँ कुन कुन रोग देखिन सकिन्छ र त्यसलाई न्यूनीकरण गर्न चाहिँ हामीले के के उपाय अपनाउन सकिन्छ म्याम?
आलुमा चाहिँ विशेष गरेर हाम्रो यो डढुवाई रोग हो, जुन तपाईँले रोपेदेखि उम्रे पछाडिदेखि अब यो चाहिँ तपाईँको फल्ने बेलासम्ममा आलुमा विशेष लाग्ने रोग भनेको डढुवा हो होइन। डढुवा चाहिँ तपाईँको पातको टुप्पोमा अथवा पातको किनारामा अनि अथवा डाँठमा चाहिँ हल्का खैरो भिजेको जस्तो दागहरू देखा पर्छ होइन। अनि त्यो दागहरू चाहिँ बढ्दै बढ्दै जान्छ र त्यो बढ्दै बढ्दै गएर त्यो प्याचक्क हुन्छ। अनि त्यसलाई अलि निहालेर हेऱ्यो भने चाहिँ त्यसमा चाहिँ त्यो कपास जस्तो अलिकति भुवा भुवा जस्तो पनि देखिन्छ कि। यो चाहिँ पछि गएर डाँठमा दानामा पनि पछि त्यो बढ्दै फैलिएर लाग्न सक्छ होइन। यो चाहिँ त्यसको लक्षण हो। सकभर चाहिँ हामीले यो रोग फैलिनलाई चाहिँ मौसममा पनि भर पर्छ कि। अब अलिकति पानी परेको जस्तो दिन, अलिकति हुस्सुहरू लागेको दिन, दिन नखुले घामहरू लागेन एक दुई दिन भने चाहिँ अब चाहिँ डढुवा लाग्छ है भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ होइन। विषादीहरू चाहिँ अब प्रोटेक्टिभ खालको विषादीहरू के पहिले हालिदिनु भयो लाग्नुभन्दा अगाडि, अब यस्तो मौसम हुन थालेछ है भनेपछि चाहिँ तपाईँले सुरुमै हालिदिनु भयो भने चाहिँ त्यो रोगबाट चाहिँ उसले रोगसँग लड्ने क्षमता विकास गरेर चाहिँ रोग लाग्दैन होइन। अब रोग लागिसके पछाडि चाहिँ हामीले त्यसलाई व्यवस्थापन मात्रै गर्ने हो, तर लाग्न नदिनलाई चाहिँ प्रोटेक्टिभ खालको फङ्गिसाइडहरू पनि हामीसँग हुन्छ। त्यो फङ्गिसाइडहरू हाल्यौँ भने चाहिँ त्यसले चाहिँ लाग्न नदिनलाई चाहिँ मद्दत पुऱ्याउँछ होइन। अब जस्तै अब हामीले चाहिँ विभिन्न खालको फङ्गिसाइडहरू प्रयोग गर्न सक्छौँ होइन। अब म्यान्कोजेब 75% WP भन्ने हुन्छ, त्योलाई चाहिँ 2 देखि 3 ग्राम प्रति लिटर पानीका दरले चाहिँ 7 दिनको फरकमा हाल्न सकिन्छ। कपर अक्सिक्लोराइड 50% WP भन्ने हुन्छ होइन। यो पनि तपाईँको 2 देखि 3 ग्राम प्रति लिटर पानीमा चाहिँ 7 दिनको फरकमा त्यो पहिला म्यान्कोजेब हालेको छ भने त्यस पछाडि कपर अक्सिक्लोराइड हाल्न सकिन्छ होइन। अब डढुवा देखिसक्यो, अब अलिकति फैलिन थालिसक्यो भनेपछि डाइमेथोमर्फ 50% WP भन्ने हुन्छ। यो पनि तपाईँको 1.5 देखि 2.5 ग्राम प्रति लिटर पानीमा हालेर चाहिँ प्रयोग गर्न सकिन्छ होइन। अब व्यापक नै भयो भनेपछि चाहिँ अब यो मेटालेक्जिल भन्ने पाइन्छ, यसलाई चाहिँ क्रिनोक्सिल गोल्ड भनेर किसानहरूले पनि धेरै चिन्नुहुन्छ कि क्रिनोक्सिल गोल्ड भन्ने, त्यो चाहिँ अलिक आलुमा अलिकति व्यापक नै भयो भने त्यो चाहिँ 1.5 ग्राम प्रति लिटर पानीमा हालेर चाहिँ प्रयोग गर्न सकिन्छ होइन।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचन समानुपातिकतर्फ उम्मेद्वारका लागि मंसिर मसान्तसम्म 325 जनाले आवेदन दिएका छन्। पुस 1 र 2 गते बसेको पार्टीको सचिवालय बैठकले हालसम्म प्राप्त आवेदकहरूको सूची सार्वजनिक गरेको हो। त्यस्तै समानुपातिकतर्फ उम्मेदवारी आवेदन नदिएका केन्द्रीय सदस्यहरूलाई प्रदेशमा सहजकर्ताको जिम्मेवारी दिने निर्णय गरेको छ। रासपाले पुस 14 गते बन्द सूची निर्वाचन आयोगमा बुझाउँदैछ। यिनै खबरसँगै हामी बिजय खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख खबरका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। गैंडाकोटमा भएको निशुल्क दन्त परीक्षणमा 63 जना लाभान्वित। इक्यान चितवनको अध्यक्षमा भोज बहादुर खड्का निर्वाचित। नेपाल कम्युनिस्ट पार्टी एमाले अध्यक्षमा केपी शर्मा ओली र महासचिवमा शंकर पोखरेल विजयी। रासपा सभापति रवि लामिछानेलाई धरौटीमा छाड्न अदालतको आदेश। र सामुदायिक रेडियोलाई टिकाइराख्न समस्या भएको सामुदायिक रेडियो प्रसारक संघ अकोराबको भनाई। जेन्जी आन्दोलन घटनाको जाँचबुझ आयोगको म्याद 1 महिना थपियो। हवस् त बिजय एफएम 101.6 इन्टरनेट अनलाइन, विजय एफएमको फेसबुक पेज एवं युट्युबसँगै हाम्रो पात्रो र नेपाली पात्रो मोबाइल एप्स मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको बेलुका 6:30 बजेको बिजय खबर सकियो। प्राविधिक मित्र अरुण घिमिरेलाई धन्यवाद। श्रीमाया गाहा मगर बिदा हुन्छु। नमस्कार।